इन्टरभ्यूको लागि रेडी?
हजुर सर।
ए, के पढ्नु पर्दो रहेछ?
पढ्ने त्यही हो।
काम कसरी गर्ने, के गर्ने भनेर नलेज हो।
हजुर।
घर कहाँ हो?
मेरो घर रोल्पा हो सर।
नाम?
युवराज GM sir.
अनि यो बिजलिङ कम्पनीको बारेमा कहाँबाट थाहा पाउनु?
मैले त्यो वैदेशिक रोजगार उमा।
एपमा?
हजुर सर।
ए, फ्रि भिसा फ्री टिकट।
हजुर सर।
त्यो पक्का त्यही थाहा पाएर आउनुभयो नि?
हजुर सर।
कहीँ केही कस्ट लाग्दैन भनेर?
हजुर।
एजेन्ट मार्फत होइन नि?
होइन सर।
हो?
हजुर सर।
स्योर हुनुहुन्छ?
स्योर छु सर।
कम्पनीमा के गरेर कसरी जानुपर्छ भन्ने पनि थाहा छ नि?
हजुर सर।
केबाट पढ्नुभयो त्यो चाहिँ? दरिबरको साइटबाट?
हजुर सर।
पैसा तिर्नु पर्दैन, फ्रि भिसा फ्री टिकटै हो नि?
हजुर सर।
एजेन्टहरू कहीँ लागेको छैन?
छैन सर।
पक्का हो?
हजुर।
सर, कहाँ जानु लाग्यो हो? कहाँको इन्टरभ्यू दिनु लाग्यो?
मलेसियाको।
मलेसियाको? पहिला पनि गएर आएको हो?
हजुर।
कुन देश हो?
मलेसिया।
फेरि जाने? घर कहाँ हो?
घर नाम निरज प्रसाद पटेल।
नाम के हो? यो कसरी थाहा पाइयो यो भिजिलिङ कम्पनीमा इन्टरभ्यू दिनुपर्छ भनेर?
यो फेसबुक र टिकटकबाट।
यही दरिबरकै?
हजुर।
दरिबरकै। यो के फ्रि भिसा फ्री टिकट होइन?
हजुर।
थाहा छ नि? अनि काम गर्न जानु लाग्नुभयो। स्यालेरी कति भन्ने छ?
हजुर।
स्यालेरी कति भन्ने थाहा छ?
बेसिक 1700 भन्यो।
1700 भनेको ठ्याक्कै उ गरेर जाने होइन? हस्, thank you. भाइको नाम के हो?
मेरो नाम सन्दीप पण्डित हो।
ए, कहाँ जानु लाग्यो? मलेसिया?
विदेश मलेसिया।
के कम्पनीमा?
भिजलिङ टेक्नोलोजी SDN BHDमा।
भिजिलिङ
टेक्नोलोजी SDN BHD।
SDMPC। त्यहाँ चाहिँ के काम गर्न जाने?
त्यहाँ त जेनरल फ्याक्टर वर्करको काम हो।
वर्करको काम। कहाँबाट थाहा पाइयो यो यसरी?
मैले विदेशी रोजगारको एपबाट।
एपबाट?
हजुर।
वैदेशिक रोजगार एपबाट। अनि यसरी हुन्छ। तपाईँ एजेन्ट मार्फत आउनुभयो कि सिधै आउनुभयो?
होइन, म सिधै आएको, कम्पनीमा डाइरेक्ट आएको।
कम्पनीमै आउनुभयो? बिचमा एजेन्टहरू कोही पनि छैन?
अनि कोही छैन, पक्का हो।
पक्का हो नि? Thank you. बोल्न मिल्छ नि? नाम के हो हजुरको?
शिव कुमार महतो।
हजुर?
शिव कुमार महतो।
ए, यो भिजिलिङ के टेक्नोलोजी कम्पनीको बारेमा कसरी थाहा पाउनुभयो?
त्यही वैदेशिक रोजगारीमा।
एपबाट?
एपबाट।
ए, एजेन्ट मार्फत त होइन नि?
छैन।
पहिला पनि जानुभएको थियो?
पहिला पनि गयो।
अब फेरि किन जाने त अनि?
अब पैसा कमाउनको जानु।
पैसा कमाउनु त राम्रो कमाइ हुन्छ?
खै अब हेरौँ।
कतिजनाको डिमान्ड छ?
डिमान्ड त 800 जनाको थियो यहाँ।
यहाँ? अनि यहाँ यो फर्म भरेर एक्जामको लागि बस्नुभएको?
हजुर।
ए, के के सोध्दो रहेछ एक्जाममा चाहिँ?
अब यहाँ सोधेको क्वेसनहरू भरे।
जवाब दिनुभयो? सहजै लाग्यो? हजुर?
मलेसिया।
मलेसिया। के कम्पनीमा?
बिजुली।
बिजलिङ। यो कहाँबाट थाहा पाउनुभयो?
मैले सोसल मिडिया।
सोसल मिडियाबाट? दरिबरको साइटबाट? ए, फ्रि भिसा फ्री टिकट हो नि? तपाईँ 100% भएर आउनुभएको नि?
100%
कुनै एजेन्टहरू मार्फत आउनु भएन नि? होइन? घर कहाँ हो?
मेरो मोरङ।
ए, नाम के होला?
सानु कुमार नालबो।
नाल्बो भनेको सामाजिक सञ्जालको प्लेटफर्मबाट थाहा पाउनुभयो। अनि सर, तपाईँको नाम?
लोकेन्द्र बुढा।
लोकेन्द्र बुढा। कहाँबाट आउनुभयो?
म प्युठान।
प्युठानबाट। यो के फ्रि भिसा फ्री टिकट भनेर थाहा पाएर आउनुभएको?
हजुर, फ्री भिसा फ्री टिकट थाहा पाएर आएको।
बिजलिङ कम्पनीमा जानलाई केमा जान लाग्नुभयो?
बिजलिङ कम्पनीमा टेक्नोलोजी।
के काममा चाहिँ?
त्यहाँ।
ए, फ्रि भिसा फ्री टिकट भनेर थाहा नै पाउनुभयो होइन? ए, यो तपाईँले पनि सोसल मिडियाबाटै हो नि? कुनै एजेन्ट मार्फत आउनुभएको होइन? हस्, thank you. हजुर?
मलेसिया।
मलेसिया। के कम्पनीमा?
बिजुली।
बिजलिङ। यो कहाँबाट थाहा पाउनुभयो?
मैले सोसल मिडिया।
सोसल मिडियाबाट? दरिबरको साइटबाट? ए, फ्रि भिसा फ्री टिकट हो नि? तपाईँ 100% भएर आउनुभएको नि?
100%
कुनै एजेन्टहरू मार्फत आउनु भएन नि? होइन? घर कहाँ हो?
मेरो मोरङ।
ए, नाम के होला?
सानु कुमार नालबो।
नाल्बो भनेको सामाजिक सञ्जालको प्लेटफर्मबाट थाहा पाउनुभयो। अनि सर, तपाईँको नाम?
लोकेन्द्र बुढा।
लोकेन्द्र बुढा। कहाँबाट आउनुभयो?
म प्युठान।
प्युठानबाट। यो के फ्रि भिसा फ्री टिकट भनेर थाहा पाएर आउनुभएको?
हजुर, फ्रि भिसा फ्री टिकट थाहा पाएर आएको।
बिजलिङ कम्पनीमा जानलाई केमा जान लाग्नुभयो?
बिजलिङ कम्पनीमा टेक्नोलोजी।
के काममा चाहिँ?
त्यहाँ।
ए, फ्रि भिसा फ्री टिकट भनेर थाहा नै पाउनुभयो होइन? ए, यो तपाईँले पनि सोसल मिडियाबाटै हो नि? कुनै एजेन्ट मार्फत आउनुभएको होइन? हस्, thank you.